नमस्कार याङजाेमजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग संचारकर्मी एवं समाजसेवी याङजाेम शेर्पा हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ याङजाेमजीसँग र विशेष कुराकानी नै हुनेछ आजको हाम्रो सोमा। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ?
आजकल चाहिँ कार्यक्रम सँगसँगै चाहिँ खासमा एउटा अभियानमा जुटिरहेकी छु।
कार्यक्रम चलाइरहेको मान्छे, स्टेजमा दर्शक नचाहिरहेको मान्छे, हँसाइरहेको मान्छे समाजसेवामा लागौँ चाहिँ कसरी आयो? हुन त तपाईँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, त्यो पाटो पनि हामी एकैछिनमा जोडौँला, तर अब एकदमै तपाईँ डिपली लाग्नु भएको छ भन्दा फरक पर्दैन। कुनै ठाउँ विशेषको चाहिँ तपाईँ त्यहाँ चाहिँ स्वास्थ्य चौकी बनाउने अभियानमा जुट्नु भएको छ, यो सोचाइ कसरी आयो?
यस, सबैभन्दा पहिला त ओएस नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। म याङजाेम शेर्पा। अनि आजकल एकदम रमाइलो पनि भइरहेको छ, किनभने यो फेसबुक लाइभमा चाहिँ म गएको थिइनँ र योभन्दा 4-5 दिन अगाडि हाम्रो लाइभ विथ सरल गुरुङ हुनुहुन्छ, उहाँसँग पनि गएको थिएँ। त्यस पछाडि धेरैजना दर्शकहरूसँग, धेरैजना कहाँ कहाँ देश विदेशमा रहनुभएकाहरूसँग जोड्ने मौका पाइरहेको छु, खुसी लागिरहेको छ। अब एउटा सञ्चारकर्मी समाजसेवामा किन लाग्यो त भन्ने विषयमा चाहिँ कस्तो भने म एउटा दुर्गम गाउँमा जन्मिएँ, जहाँ चाहिँ एउटा स्वास्थ्य सेवा नपाएको कारणले गर्दा धेरैजना आमाहरू, बालबालिकाहरूले चाहिँ सामान्य स्वास्थ्य सेवा नपाएर अकालमा ज्यान गुमाउनु पर्यो होइन।
हजुर
र त्यो चाहिँ एउटा अब मैले भन्नै पर्छ, किनकि मैले धेरैजनालाई भनिसकेको छु, लाइभ विथ सरलमा पनि 90,000 1 लाख क्रस हुन लागिसक्यो अहिले त भ्युवर्सहरू पनि होइन।
हजुर हजुर
यदि तपाईँहरू यो अहिले पनि मसँग हुनुहुन्छ भने त्यहाँ हेर्नु हुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले आफ्नै जीवनमा जस्तो मेरो आमाले चाहिँ मेरो भाइ जन्माउने क्रममा चाहिँ त्यही स्वास्थ्य सेवा नपाएकै कारणले गर्दा चाहिँ लगातार रूपमा चाहिँ 3 दिनसम्म प्रसव वेदनामा चाहिँ छटपटाइ छटपटाइकन भाइ जन्मियो।
हजुर
त्यसपछि चाहिँ नि मेरो मम्मी आमा बित्नुभयो। त्यो हिसाबले पनि म एउटा जीवनसँगै जोडिएको कारणले गर्दा पनि म यतातिर लागेको हो खास चाहिँ।
हजुर। तपाईँको जीवनमा घटेको घटना चाहिँ अरू कसैको जीवनमा नघटोस् भनेर चाहिँ तपाईँ आफ्नै ठाउँ, दुर्गम ठाउँमा चाहिँ स्वास्थ्य चौकी बनाउन जुट्नु भएको छ।
यस, चौकी, हजुर हजुर।
कस्तो भइरहेछ? कति रकम त अब आफैले मात्रै त इन्भेस्ट गर्न त्यहाँ सकिन्न, सबैजनाको सहयोगले नै एउटा चिज राम्रो बन्ने हो। सहयोग कस्तो प्राप्त गरिरहनु भएको छ?
अब यो सहयोगको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला चाहिँ मैले सोचिनँ कि सकेसम्म, किनभने हामीलाई हेर्ने त हाम्रो देश नेपाल सरकार रहेको छ, अनि जिल्ला जनस्वास्थ्य, त्यसै गरी हाम्रो स्वास्थ्य मन्त्रालय लगायत विभिन्न ठाउँहरूमा पुगेँ।
पक्कै पनि।
अनि बल्ल तल्लले 7 वर्षको प्रयास पछाडि म लगायत मेरा गाउँका आफन्तजन अगुवाहरूको साथमा चाहिँ मैले अस्थायी सामुदायिक स्वास्थ्य इकाइ चाहिँ खोल्न सक्षम भएँ। 1 वर्ष अलिक बढी भयो। त्यस पछाडि के भयो भने सरकारले दिने भनेको चाहिँ 40 प्रकारको औषधि र अनि कर्मचारी दिने हो, त्योदेखि बाहेकमा कुनै पनि भवन पनि दिँदैन होइन, सरसामान पनि दिँदैन त्यो अन्तर्गतमा चाहिँ।
हजुर हजुर
त्यो भइसके पछाडि कस्तो भयो भने दुईजना कर्मचारी पनि छन्, एकजना हेल्थ असिस्टेन्ट पढेको हाम्रो भाइ हुनुहुन्छ प्रवीण राई, अनि एकजना बहिनी हुनुहुन्छ, एक्ज्याक्ट बहिनीको नाम चाहिँ थाहा भएन, गुरुङनी बहिनी हुनुहुन्छ।
हजुर
दुईजना कर्मचारी बसिरहनु भएको छ, तर स्कुलको मेरै गाउँ घुन्साको स्कुलको एउटा कोठामा भवन नभएको कारणले गर्दा स्वास्थ्य जुन सामुदायिक स्वास्थ्य इकाइ चाहिँ सञ्चालन गर्नुपर्ने बाध्य भइरहेका छौँ हामी। त्यसैले कस्तो भयो भने अब त्यहाँनिर व्यवस्थित हुन सकेन। त्यो भएको कारणले यहाँहरूलाई म प्रश्न पनि पार्न चाहन्छु, अहिले स्वास्थ्य चौकी पुर्याउनु भन्दा पनि 1 वर्ष अगाडि अस्थायी सामुदायिक स्वास्थ्य पुर्याएका छौँ, त्यो व्यवस्थित छैन, ठिकै छ, जसो तसो नहुनु भन्दा त भएकै ठिक हो नि त होइन।
हजुर पक्कै पनि।
किनभने त्योभन्दा अगाडिसम्म त्यहाँका सुत्केरी आमाहरूले चाहिँ नि त्यसरी नै अकालमै चाहिँ नि प्रसव वेदनाको कारणले गर्दा स्वास्थ्य सेवा नपाएर चाहिँ गुमाउनु परेको थियो। बच्चाहरूलाई भ्याक्सिनेसनको कुराहरू थिएन, फ्यामिली प्लानिङका कुराहरू थिएनन्, धेरै कुराहरू चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित हुनुहुन्थ्यो र त्यो पुर्याइसके पछाडि उहाँहरूले पाइसक्नुभयो, पाइरहनु भएको छ। अहिले पनि कोही पनि आमाहरूलाई काठमाडौँमा चाहिँ नि महँगो पैसा तिरेर हेलिकप्टर चार्टर गरेर ल्याउनु परेको छैन अहिलेसम्म चाहिँ है।
एकदम राम्रो।
अनि बच्चाहरूले भ्याक्सिन पनि पाइरहेको छ, धेरै कुराहरू सुविधा भइरहेको छ। र यसैलाई चाहिँ नि व्यवस्थित बनाउनको लागि भवन निर्माण त चाहियो। भवन बनाउनकै लागि म तपाईँहरूसँग जोडिएर आएँ। आज तपाईँले बोलाउनु भएको कारण पनि मलाई यही नै लाग्छ, किनभने देशमा सेलिब्रेटीहरू, कलाकारहरू धेरैजना हुनुहुन्छ।
अह
अझ एकदमै मात्रामा यसरी इन्टरभ्यूमा जानेमा म पनि पर्छु होइन, किनकि म चाहिँ काम गर्नुपर्छ भन्छु।
अह अह
कहिले कहिले यसरी रहनु पनि पर्दो रहेछ, यो महत्त्व पनि बुझ्दैछु अहिले म होइन।
पक्कै पनि। अह अह
सो भवन निर्माणको लागि लाइफ विथ सरलमा चाहिँ तपाईँले फेरि पनि त्यहाँ पनि हेर्न सक्नुहुन्छ र त्यसमा गएर चाहिँ धेरैजना जोडिनु भयो मसँग, जस्तो अमेरिकाको न्युयोर्कमा रहनुभएको मेरा आदरणीय दिदी, जस्तो अब स्याङ्जाको दिदी हुनुहुँदो रहेछ होइन, विमला श्रेष्ठ हमाल, उहाँले पनि अघि भर्खरै मात्रै मलाई मेसेज गर्नुभयो, 1 लाख रुपियाँ मैले पठाउँदैछु भन्नुभयो।
अह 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 ओहो हजुर।
त्यसै गरी समथिङ के एक्ज्याक्ट नाम बिर्सेँ मैले, एकजना पुन हुनुहुन्छ जो इङ्ल्यान्डमा हुनुहुँदो रहेछ, उहाँले पनि मलाई 50,000 रुपियाँ पठाउँदै हुनुहुन्छ।
अह
यसरी 10,000, 5,000, 15,000 गरेर चाहिँ नि यस किन नहोस् सहयोगहरू अहिलेसम्म चाहिँ पाइरहेको छु।
1000 किन नहोस् होइन? अह सहयोगहरू प्राप्त गरिरहनु भएको छ। तपाईँलाई हेरिरहने कसैले सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी कनेक्ट हुने?
यस, राम्रो क्वेसन गर्नुभयो। खास म आजको यो चाहिँ उहाँसँग लाइभ आउनुको कारण पनि यो पनि हो, तपाईँहरूसँग जोडिनको लागि अनि मैले गरेको अभियानमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भनेर पनि हो। र यसमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने मेरो फेसबुक पेज रहेको छ YANGZOM, Yangzom Sherpa Facebook page, त्यहाँ अराउन्ड 26,000 जति हुनुहुन्छ। र फेसबुक पेजमा आएर तपाईँले पेजमा मन लागे लाइक गर्नुहोस्, मन नलागे लाइक नगर्न पनि सक्नुहुन्छ र इनबक्समा आएर तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ।
अह
त्यसै गरी फेसबुकमा चाहिँ नेपाली याङजोम छ, YANGZOM NEPALI होइन, त्यसो भन्नु पर्दैन होला।
अह अह अह
नेपाली याङजोममा गएर तपाईँले मेसेज गर्नुहोला इनबक्समा आएर। यदि तपाईँहरू देशमा हुनुहुन्छ भने तपाईँहरूले मलाई कसरी सहज पर्छ, म तपाईँहरू इनबक्समा आइसक्नु भए पछाडि तपाईँहरूलाई म मेरो ब्याङ्क अकाउन्ट नम्बर दिनेछु र त्यस पछाडि तपाईँहरूले यदि सक्नुहुन्छ आइएमई या कुनैबाट तपाईँहरूले पठाउन सक्नुहुनेछ मेरो नाममा।
अह
जब तपाईँहरूले आफ्नो सहयोग जति नै भए पनि तपाईँले पठाउनु भएको रकम पठाइसक्नु भएपछि तपाईँहरूले फेरि पनि मसँग मैले यति रकम पठाएको छु भनेर तपाईँले मलाई फेरि मेसेज गर्नुहोला या त कलै गर्न सक्नुहुनेछ। र त्यस पछाडि म जुन तपाईँले पठाउनु भएको रकम र तपाईँको बारेमा चाहिँ म फेरि मेरो पेजमा अपडेट गर्नेछु। र अर्को कुरा, विशेष गरी यो क्यालिफोर्नियाबाट हो नि त होइन, त्यसैले म विदेशमा रहनुभएका अहिलेसम्म सहयोग गर्नुहुनेहरू पनि देशको भन्दा पनि विदेशमा रहनुभएका धेरैजनाले सहयोगको लागि उहाँहरूले चाहिँ मेसेजहरू गरिराख्नु भएको छ।
ओहो अह पक्कै पनि।
अनि विदेशबाट सहयोग गर्नको लागि चाहिँ www.gogofundfund अनि .com, त्यसमा तपाईँहरूले लगइन गर्नुहोस्। केही दिन पछाडि तपाईँहरूले त्यहाँ हेर्दै गर्नुहोला। त्यहाँ चाहिँ तपाईँले म अब जोडिए कसरी भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ गोफन्डमीबाट जोड्न चाहन्छु, किनकि गोफन्डमी त्यस्तै हामी जस्ताको लागि सहयोगकै लागि एउटा ल्याएको हो होइन, त्यसैले पनि म त्यहाँ जोडिन पुगेको छु।
अह
र त्यो चाहिँ त्यहाँ तपाईँहरूले एउटा भिडियोको क्लिप देख्न सक्नुहुनेछ र जसमा चाहिँ तपाईँहरूले यो हेर्नको लागि चाहिँ केही दिनपछि तपाईँहरूले, किनभने गोफन्डमी चाहिँ अमेरिकामा छ अनि कस्तो हुँदो रहेछ भने यो नेपालको ब्याङ्क अकाउन्टले त्यहाँनिर गोफन्डमीले चाहिँ फेरि एक्सेप्ट नगर्दो रहेछ। त्यसैले अमेरिकामै अकाउन्ट भएको कोही एउटा विश्वासिलो चाहिँ संस्था अथवा व्यक्तिको चाहिँ अकाउन्ट नम्बर चाहिने भएको कारणले गर्दा मैले पनि सोच्नु पऱ्यो नि त।
अह
त्यसैले त्यहाँ मार्फत पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले एउटा भिडियो, फेरि मेरो भिडियो एउटा तपाईँहरूले रियल एउटा म भित्रको एउटा हुन्छ नि सत्य भावना एउटा भएको एउटा भिडियो तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ र त्यहाँ भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यो हेर्नको लागि चाहिँ तपाईँले युट्युबमा गएर नेपाल ट्युब टाइप गर्नुहोस्, नेपाल ट्युबमा पनि देख्न सक्नुहुनेछ, याङजोम शेर्पा टाइप गर्दा पनि देख्न सक्नुहुनेछ। त्यो चाहिँ एउटा गोफन्डमीको लागि मात्रै मैले भनेको छु भने अरू सहयोग त तपाईँहरू आउनु सम्पर्कमा याङजोम शेर्पा सदैव तपाईँहरूको, मलाई तपाईँहरूको साथ चाहिएको छ भने तपाईँहरूको साथमा त म 24 घन्टा छु आजकल त।
अह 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 एकदमै राम्रो काम। र तपाईँ चाहिँ आफ्नो मम्मीको मृत्यु भइसकेपछि पछि त्यो कुराहरू चाहिँ सम्झिँदाखेरि चाहिँ तपाईँलाई स्वास्थ्य क्षेत्रमा लाग्न मन लागेको कि अथवा मनैदेखि होइन म स्वास्थ्य कर्मी बन्छु भन्ने लागेको?
त्यो चाहिँ यस्तो हो, कस्तो भने अब यस्तो हुँदो रहेछ, कस्तो भने म जब घुन्सामा 3 कक्षासम्म अध्ययन गरेँ,
अह
त्यस पछाडि म मेरो फुपूका तेह्रथुममा पढ्न आएँ आठवै सक्रान्ति बजारमा। त्यहाँपछि एसएलसी पास गरेँ अनि मैले मेरो गाउँ खोज्न थालेँ।
अह
जबकि ताप्लेजुङ सुदूर पूर्वी नेपालको ताप्लेजुङ जिल्ला, त्यहाँबाट पनि 4 दिन हिँडेर पुगिने मेरो गाउँबाट म तेह्रथुम पढ्न आएँ।
अह उहुँ,
त्यसपछि हुर्कँदै गएँ, बढ्दै गएँ होइन। त्यसपछि मैले मेरो गाउँमा चाहिँ जानुपर्छ, मेरो मम्मी बित्नु भयो, त्यहाँदेखि मेरो बुबा, मेरो आफन्तजन, मेरो हजुरबा, मेरो हजुरआमा जुन ठाउँमा मेरो मम्मी जन्मनुभयो, हुर्कनुभयो, त्यहीँ बित्नुभयो, यी सारा कुराहरूलाई मैले एकचोटि जानुपर्छ भने म गाउँ गएको थिएँ।
उहुँ, उहुँ,
मम्मी बितेको 17 वर्ष पछाडि गाउँ जाँदाखेरि पनि मैले चाहिँ हिजोको जुन अवस्था थियो त्यो अवस्था नै पाएँ कि मैले।
ओके, हजुर।
त्यस पछाडि चाहिँ मलाई के लाग्यो भने होइन हुँदैन, अब मैले केही गर्नुपर्छ, किनकि यो गाउँको लागि अरू आमाहरू जसरी मेरो आमा चाहिँ अकालमा यसरी बित्नु पर्यो होइन, स्वास्थ्य सेवा एउटा नपाएको कारणले गर्दा बित्नुभयो। कतिपयले फेरि यो पनि भन्नुहुन्छ मान्छेको बाँच्ने दिन सकिए पछाडि सकियो भन्नुहुन्छ क्या, तर हामी सोच्न सक्छौँ कि उपचार नपाएकै कारणले गर्दा बितेका धेरै छन् क्या, हामीले हाम्रै आँखा अगाडि देखिरहेको हुन्छ या नेपाल सिममा।
छन् एकदमै। नेपालभरि पूर्वमा आफ्नै कथा छ, पश्चिममा आफ्नै कथा छ होइन। धेरै विकट गाउँहरू छन् जो एउटा सिटामोलसम्म नपाएका अवस्थाहरू पनि छन् र धेरै ठाउँमा चाहिँ एउटा चामल नपाउने अवस्थाहरू पनि कतिपय गाउँहरूमा छ। यस्तो यस्तो छ हाम्रो देशमा। तपाईँ एउटा स्वास्थ्य क्षेत्रमा जुट्नु भएको छ, राम्रो कर्मको लागि जुट्नु भएको छ, सबैले अवश्य पनि साथ दिनुहुनेछ। अनि त्यसपछि अघि बढ्नुहोस् न।
यस, त्यसपछि म तेह्रथुम आएर गाउँ गएँ। गाउँ गइसके पछाडि फेरि म काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि मेरा एकजना आन्टी हुनुहुन्थ्यो, लिज क्यार्कोप एलिजाबेथ उहाँको, उहाँ हल्यान्ड निवासी हुनुहुन्छ।
आहा।
अनि उहाँले र मेरो फुपूले चाहिँ उहाँहरू दुवैजनाले मिलेर चाहिँ मलाई, म चाहिँ अब सानैदेखि कस्तो अलिकति सिन्सियर खालकै थिएँ, अलिकति अलिक मायालु अलिक दयालु टाइपको स्वभावको थिएँ होइन।
आहा। आहा।
यो मेरो अभिभावकहरूको गुण पनि हुनसक्छ होइन, यस्तो हुनुपर्छ है छोरी तिमी चाहिँ यो हुनुपर्छ त्यो हुनुपर्छ, त्यो कुराले मलाई छोइ पनि रहेको थियो।
आहा, आहा।
र अर्को कुरा म आफैमा एउटा त्यो जुन पारिवारिक स्थिति अनि त्यो घटना पछाडि धेरै मान्छेलाई होइन फरक पार्दो रहेछ जिउने शैलीमा पनि।
पक्कै पनि। आहा।
अनि त्यस पछाडि चाहिँ मैले के सोचेँ भने काठमाडौँ आएर अब मैले पढ्नुपर्छ भन्ने सोचेँ। अब पढ्नको लागि एउटा स्वास्थ्य सम्बन्धी केही जानकारी लिनै पर्छ, यो क्षेत्रमा मैले योगदान भोलि भविष्यमा दिनको लागि त मलाई जानकारी हुनु पर्यो नि त पहिला के के हुँदो रहेछ।
आहा।
त्यसैले अब मैले पढ्नुपर्छ भनेर चाहिँ स्टार्ट गरेँ। अनि आज आएर म यदि स्वास्थ्यकर्मी नभए तापनि मेरो गाउँमा स्वास्थ्य चौकीको स्टाब्लिस गर्नको लागि, स्थापना गर्नको लागि जुट्न त जुट्थेँ होला, तर कस्तो हुन्छ नि कतिपय कुराहरू प्र्याक्टिकल्ली होइन थाहा हुनुपर्छ।
आहा।
जस्तो धेरै कुराहरू जस्तो स्वास्थ्य चौकी त पुर्याइयो, सरसामान पुर्याउँदाखेरि कर्मचारीलाई त भनियो होइन, तर के के जरुरी छ के के छैन भन्ने विषयमा त आफूले पनि स्टडी गर्नु पर्यो।
आहा, आहा।
धेरै अब डिजिजहरूको बारेमा थाहा हुनु पर्यो। मेरो गाउँमा यति जनसङ्ख्या छ, यति यति वर्षदेखि यति वर्ष मुनिका बालबालिकाहरू छन्, योभन्दा माथि यस्तो छ, यति समूहलाई यो रोग लाग्छ भन्ने कुरा त सामान्य मलाई ज्ञान हुनु पर्यो। त्यो भएर पनि मैले चाहिँ पढेँ भनौँ न।
आहा। तपाईँको लागि आएका लाइभ च्याटहरू हामी हुन त अति नै धेरै लाइभ च्याटहरू आएका छन्। भीम गुरुङ हुनुहुन्छ, nice interview, proud of both of you भन्नुहुन्छ, thumbs up, always be warrior like this in your life भन्नुहुन्छ उहाँले। अनि त्यस्तै गरी अजाद मिया नेपालीले पनि लाइभ च्याट गर्नुभएको छ। भीमजीले congratulation on your success your life भन्नुहुन्छ। त्यस्तै गरी तुला चेम्जोङजीले गुड थट भन्नुहुन्छ। विकास सञ्जाल नाइस इन्टरभ्यू, सम्झिरहेको छु तिमीलाई, हाई गुड मर्निङ भन्नुहुन्छ। मदनजी पनि लाइभ च्याट गर्नुहुन्छ। त्यस्तै गरी आशिष राणाजी पनि लेख्नुहुन्छ गुड जब भनेर। र धेरै धेरै धेरैजनाले एकदम राम्रो राम्रो लाइभ च्याट पनि गर्नुभएको छ यहाँनिर। ल हजुरलाई कसरी म सहयोग गर्छु, तपाईँको विचार राम्रो छ भनेर हिमाल केसीले भन्नुभएको छ। कहाँबाट हो त्यो भन्नुभयो भने अझ हामीलाई सजिलो हुन्छ लाइभ च्याटमा, अथवा याङजाेम शेर्पाजीको चाहिँ फेसबुकमा पनि जान सक्नुहुन्छ। नेपाली याङजाेम यहाँले फेसबुक सर्च गरेर इनबक्स गर्न सक्नुहुन्छ। ईश्वर राई हुनुहुन्छ, नाइस हो नि, मलाई त राम्रो लाग्यो भन्नुहुन्छ। सम्झिरहेको छु तिमीलाई, उहाँको फेसबुक नेम, राम्रो काम गरेकोमा बधाई छ सिस भन्नुहुन्छ। त्यस्तै गरी धेरै धेरै धेरैजनाले चाहिँ ग्रेटवाला मेसेज पठाउनु भएको छ। ज्ञानेन लिम्बूले धेरै राम्रो अभियान सफल रहोस्, अभियान शुभ रहोस् भन्नुभएको छ। र त्यस्तै गरी हिमाल केसीले हजुरको नम्बरभन्दा पनि सबैभन्दा पहिले चाहिँ हिमालजीले 1 लाख सहयोग गर्छु भनेर पनि लेख्नु भएको थियो माथि लाइभ च्याटमा। सो यहाँले याङजाेम शेर्पालाई चाहिँ नेपाली याङजाेम शेर्पा सर्च गरेर इनबक्स गर्न सक्नुहुन्छ।
यस।
त्यो सुरेन्द्र राई गुड जब लेख्नुहुन्छ। अनि त्यस्तै गरी सत्यराज कुमारजी एकदमै राम्रो सोच छ हजुरको भन्नुहुन्छ। विशाल सिंह गुड नाइस भन्नुहुन्छ। अनि त्यस्तै गरी चेरिङलाङ जुङ लुङबाजीले चाहिँ ग्रेट जब लेख्नुहुन्छ। बस्नेत सुरेशले गुड लेख्नुहुन्छ। खेम कान्छाजीले गुड लक लेख्नुहुन्छ। ललित बोहरा गुड लेख्नुहुन्छ। अश्विनी ठकुरी मेरो पनि हजुरलाई साथ रहनेछ दिदी, तयार छु भनेर लेख्नु भएको छ। त्यस्तै गरी धेरै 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 धेरैजनाले चाहिँ तपाईँलाई सहयोग गर्ने कुराहरू लेख्नु भएको छ। मोनिका राईले धेरै राम्रो सोचाइ सिसको, गड ब्लेस you लेख्नुहुन्छ। विकास सञ्जाल शुभकामना छ याङजाेम लेख्नुहुन्छ। त्यस्तै गरी विवेक तिमल्सिना हाई दुवैजनालाई है भन्नुहुन्छ, यहाँलाई पनि हाई हाम्रो तर्फबाट।
अनि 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 त्यस्तै गरी धेरैजनाले चाहिँ धेरै खालको लाइभ च्याट गर्नुभएको छ हामीलाई। Thank you very much. अझै पनि टाइम छँदैछ, हामी तपाईँको लाइभ च्याटलाई अवश्य पनि लिने नै छौँ। र याङजाेमजी, तपाईँ अब स्वास्थ्यकर्मी पनि अनि त्यसपछि समाज सेवामा पनि लाग्नु भएको छ, यो सञ्चार क्षेत्रमा लाग्ने सोचाइ चाहिँ यहाँलाई कसरी आयो?
ओके, मेरो जीवनमा कति कुराहरू चाहिँ फर्स्ट अफ अल जसले अघि तपाईँले चाहिँ कमेन्टहरू पढ्नु भएको थियो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि YANGZOM याङजोम, नेपाली याङजोम अथवा याङजोम शेर्पा पेजमा आएर इनबक्समा कुरा गर्नुहोला, त्यसपछि हामी कुरा गर्नेछौँ र सहयोग पनि गर्न सक्नुहुनेछ। तपाईँले सक्नुभएको जति पनि रकम हुन्छ, 1000 रुपियाँ, 5000, जस्तो पोखराबाट मलाई 1000 पनि सहयोग गर्नुभएको छ होइन। एकजना कुमार गुरुङ भन्ने हुनुहुन्छ, उहाँले 10,000, यसरी जति पनि सहयोग, किनकि मैले भन्ने गर्छु एकजनाले 1 रुपियाँ गर्नुहुन्छ भने त 10जनाले 10 रुपियाँ, यसरी नै सङ्ख्या बढाउँदै हुन्छ नि, भोलि मेरो सोचेको लक्ष्य पुरा होला।
10 रुपियाँ।
र यस विषयमा भन्नुपर्दा कति नसोचेको कुराहरू लाइफमा म भइरहेको छु, मैले पाइरहेको छु, त्यो मलाई थाहा छ मेरो मेहनतले हो र मलाई भगवान्प्रति आशा राख्ने, आस्था राख्ने छोरी पनि हो, त्यसैले उहाँको कृपाले पनि भन्छु म होइन। कस्तो भने सञ्चार क्षेत्रमा आउनको लागि चाहिँ पहिला चाहिँ कस्तो थियो भने मेरो गाउँमा चाहिँ टेलिभिजन थिएन होइन, अहिले बल्ल पुगेको छ। अनि तेह्रथुमको आश्रयमा आएँ, त्यहाँ पनि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो होइन। अनि कस्तो होला जस्तो लाग्थ्यो, हाम्रो रमा सिंहजीले समाचार पढ्नुहुन्थ्यो, अरे केटीले पनि बोल्दो रहेछ नि भन्ने मलाई फिल भयो। अनि कसरी यस्तो हुन्छ होला होइन, मनमा एक प्रकारको त्यो भइरहन्थ्यो क्या, कसरी यस्तो हुन्छ होला भनेर। अनि पछि काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि एउटा संस्थामा जोडिएँ, म हाम्रै जिल्लाको ताप्लेजुङ सरोकार केन्द्रमा म जोडिएँ। त्यहाँ गइसके पछाडि के कार्यक्रम, कहिले दसैँको कार्यक्रम हुन्थ्यो, शुभकामना आदान प्रदान, कहिले नयाँ वर्षको हुन्थ्यो, कहिले महोत्सवहरू गरिन्थ्यो। अनि त्यहाँ गर्दै जाँदाखेरि चाहिँ मलाई मेरा अग्रजहरू त्यहाँ रहनुभएका मेरा काकाहरू, मेरा दिदीहरू, मेरा काकीहरू, आफन्त जिल्लावासीहरूले चाहिँ मलाई होइन तिमीले गर्नुपर्छ भन्नुभयो। यसरी गर्दै गएँ, गर्दै जाँदा जाँदै अनि ठ्याक्क एउटा कार्यक्रम नेपाल टेलिभिजन एनटिभी प्लसबाट चाहिँ एउटा सङ्गीत सरोकार भन्ने कार्यक्रम सञ्चालन गर्ने चाहिँ इना क्यासेटबाट चाहिँ उहाँहरूले कार्यक्रम सधैँ गर्नुहुन्थ्यो, शनिबारको दिन गर्नुहुन्थ्यो। अनि टेलिभिजनमा भनेपछि त म त अब कस्तो एकदम हुन्छ नि, एकदम खुसी पनि भएँ। अब त्यहाँ धेरै मिहिनेत गर्नु पर्थ्यो होइन। त्यस पछाडि त्यहाँ जोडिएँ, त्यहाँ जोडिए पछाडि ए लु धेरैजनाले शेर्पाको छोरी कार्यक्रम सञ्चालन गर्न थालेछन् भन्नुभयो, धेरै कार्यक्रम हुने बोलाउन थाल्नुभयो। त्यसपछि मैले होइन मलाई अलिकति अझ पर्फेक्ट बनाउनुपर्छ, मलाई निखार्नुपर्छ, मैले धेरै कुराहरू सुधार्नुपर्छ भनेर चाहिँ नि निरन्तर अगाडि बढिरहेँ। अनि त्यस पछाडि त यही नै हो, जस अहिलेसम्म पनि मलाई खुसी लाग्छ दर्शक श्रोताले मलाई। त्यस पछाडि योभन्दा 4 वर्ष अगाडि म एनटिभी प्लसमा कार्यक्रम सञ्चालन गर्थेँ, त्यस पछाडि मैले कुनै पनि मिडियामा कार्यक्रम सञ्चालन गरेको छुइनँ र थिइनँ पनि। तर पनि मिडियामा नभइकन पनि मलाई एज अ कार्यक्रम सञ्चालिकाको रूपमा चाहिँ काठमाडौँभित्र, विशेष गरी काठमाडौँ बाहिरतिर चाहिँ धेरै बोलाइ नै रहनु भएको छ। अहिले यो अभियानमा अलिक बढी ध्यान दिन थालेको छु।
विदेश पनि जानुभएको छ तपाईँ कार्यक्रम सञ्चालनकै लागि?
हजुर, विदेश गएको छु, त्यति धेरै ठाउँहरूमा जाँदैन। यो विदेश चाहिँ विशेष गरी हामी जस्तो उहाँ पनि हुनुहुन्छ कार्यक्रममा होइन, प्रोग्राम राम्रो चलाउनुहुन्छ तपाईँ पनि। जस्तो हामी कार्यक्रम सञ्चालिकाहरूको लागि चाहिँ, प्रेजेन्टरको लागि चाहिँ विदेशमा चाहिँ कस्तो हुँदो रहेछ भने, यदि विदेशमा रहेर हामीलाई हेरिरहनु भएको छ भने होइन, दर्शकहरूले अथवा आयोजकहरूले चाहिँ किन उद्घोषिका ल्याउने होइन, बोल्न त कार्यक्रम जसो तसो चलाइहाल्छ नि, बरु गाउने ल्याउँ, नाच्ने ल्याउँ होइन, त्यसको हामीलाई लैजाने एयरफेयरमा त मजाले गाउने नाच्नेहरू आइपुगिहाल्छन्, किन ल्याउने भन्ने एउटा पीडा पनि छ क्या। तर वेल अर्गनाइजर, I mean अर्गनाइजरले, आयोजकले एउटा कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि एउटा कार्यक्रम रन गराउने एमसीको, एङ्करको चाहिँ ठुलो रोल हुन्छ भन्ने बुझेकाहरूले चाहिँ बोलाउनुहुन्छ। त्यस्तो भित्र चाहिँ म पनि परेर कहिले कहिले गएको छु।
एकदमै राम्रो। फेरि पनि लाइभ च्याट हेरिहालौँ हामी।
हजुर,
वर्षुली माइलाजी हाई लेख्नुहुन्छ, Ganesh Lal Tamang all the best लेख्नुहुन्छ, जगदीश बानियाजी I will help good job, I will inbox go ahead भन्नुहुन्छ, तपाईँलाई इनबक्स गर्नुहुने रहेछ जगदीश बानियाजीले।
thank you,
Suraj Gurung good job and best of luck लेख्नुहुन्छ। देबु शिवाकोटी धेरै राम्रो सिस लेख्नुहुन्छ। Devi Kunwar good job best of luck लेख्नुहुन्छ। डिएम लिम्बुजी हजुरले चालेका ती पाइलाहरू सफलताको शिखरले चुमुन् लेख्नुहुन्छ।
धन्यवाद।
निरु तामाङ नाइस लेख्नुहुन्छ।
Deep Tulachan good luck लेख्नुहुन्छ। गुरुङ विवेक गुड लेख्नुहुन्छ। Jit Tamang very good congratulation लेख्नुहुन्छ। दीपक चौधरी गुड जब लेख्नुहुन्छ। पालपाली मदन दर्लामी गुड लेख्नुहुन्छ। सुनुवार रामकुमार राम्रो छ प्रोग्रेस गर्नुभएको रहेछ सिस भन्नुहुन्छ। Manoj Chhetri good luck both लेख्नुहुन्छ। Bhupal Magar good job sister लेख्नुहुन्छ। पागल प्रेमी भेरी नाइस लेख्नुहुन्छ। रोशन लामा गुड जब लेख्नुहुन्छ। Jeevan Tamang good job sis all the best शुभकामना लेख्नुहुन्छ। लोकेन्द्र विष्ट गुड जब दिदी भन्नुहुन्छ। अनि सान्जुन नेवार सौरनजीले पनि लाइभ च्याट गर्नुभएको छ। अस्मिता माफ गर उहाँको फेसबुक नेम, हजुरले चालेका हरेक पाइला सफलताको शिखरमा पुगुन्, त्यसै गरी हजुरलाई सहयोग कसरी गर्ने जानकारी दिनुहोला भनेर लेख्नु भएको छ। एकचोटि यहाँले फेरि पनि जानकारी दिनुपर्ने अवस्था।
सो ओके, धन्यवाद। फेरि पनि म भन्न चाहन्छु, फेसबुकमा यदि तपाईँहरू आउनुहुन्छ भने नेपाली याङजोम, इङ्ग्लिसमै छ नेपाली याङजोम। याङजोमको चाहिँ धेरैजनालाई कन्फ्युज पर्नुहुन्छ होइन, YANGZOM याङजोम। अनि त्यसै गरी फेरि पेजमा आउन सक्नुहुन्छ, याङजोम शेर्पा पेजमा आउनुहोला अनि इनबक्समा आउनुहोस्। अनि यदि तपाईँहरूले त्यही इनबक्स मार्फत नै हुने प्रोसेसहरू यिनै हुन्, हाई हेलो हाम्रो गफ हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले म तपाईँलाई मेरो ब्याङ्कको अकाउन्ट नम्बर दिनेछु, होइन भने तपाईँलाई सहज हुन्छ कुनै पनि माध्यमबाट तपाईँले मलाई पैसा पठाउन सक्नुहुनेछ। र पाइसके पछाडि जब म रिसिभ गर्छु, पाइसके पछाडि चाहिँ म फेरि पनि तपाईँको इन्फर्मेसन सहित तपाईँ कहाँ हो, तपाईँको घर कहाँ हो, कहाँबाट गर्नुभएको सहित चाहिँ मैले पेजमा अपडेट गर्छु। अहिले जब मैले यो 4-5 दिन अगाडि लाइफ विथ सरलमा गरेको थिएँ, त्यसमा पनि सहयोग गर्नुहुनेहरूको मैले लिस्ट बनाइरहेको छु, किनभने पैसा त पठाउँछु भन्नुभयो, मैले पाउनु पर्यो पहिला, पाइसकेपछि बल्ल मैले अपडेट गर्ने हो। त्यसैले कोही पठाउँदै हुनुहुन्छ, कोही पठाउँछु भनिरहनु भएको छ होइन, त्यो चाहिँ मैले रिसिभ गरिसके पछाडि म पेजमा तपाईँहरूको चाहिँ मजाले अपडेट गर्नेछु।
सिम्पल मगर हुनुहुन्छ, भेरी गुड लेख्नुहुन्छ। भोला छेत्री ब्युटिफुल लेख्नुहुन्छ। सुपर सुब्बा एन्ड लिम्बुले गुड जब लेख्नुहुन्छ। क्षितिज साम्पाङ लिम्बुले भेरी गुड लेख्नुहुन्छ। भाग्यले ठगेको मान्छे हाई लेख्नुहुन्छ। गोर्खाली कान्छा हेरिरहेको छु भन्नुहुन्छ, thank you very much. Bhojraj Kandel hi लेख्नुहुन्छ। सतीश कौना हजुर नमस्कार भन्नुहुन्छ। रूप तामाङजीले लाइभ च्याट गर्नुभएको छ। टेक बहादुरजीले गुड जब छ है दिदी भन्नुहुन्छ। एमपिएस भट्टराई गुड जब लेख्नुहुन्छ। दिलु चम्ला गाईले लेख्नुहुन्छ I will be there for you भन्नुहुन्छ।
Thank you.
Indira Suhang Magar all the best लेख्नुहुन्छ। छत्र साई चकुरी राम्रो छ सिस लेख्नुहुन्छ। सन्देश दिवस नाइस लेख्नुहुन्छ। Vijay Sapkota good job best of luck लेख्नुहुन्छ। मुकेश प्रधान तपाईँको सोचाइ पुरा होस् बेस्ट अफ लक लेख्नुहुन्छ। तोमाम्बो प्रवीण दुर्गम क्षेत्रमा हस्पिटल निर्माण तेह्रथुम हो कि जेपिटी हो फेरि सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ। तुम्बो प्रवीणजी जेपिटी कुरा त हामी यसरी लिएर पनि आउँदैनौँ, यो बारेमा अलिकति बोलिदिनु होला। हाम्रो स्पेसली तुम्पो प्रवीणजीले भन्नुभएको छ दुर्गम क्षेत्रमा हस्पिटल निर्माण तेह्रथुम हो कि ताप्लेजुङ हो?
So okay, उहाँले के भन्नुभएको छ? दुर्गम क्षेत्र हस्पिटल।
ओ my God sorry, Taplejung TPJ मात्रै लेख्नु भएको छ कि त्यसलाई चाहिँ जेपिटी सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ।
ओके, फेरि
तेह्रथुममा हो कि उहाँले चाहिँ दुर्गम क्षेत्र हस्पिटल निर्माण तेह्रथुममा हो कि ताप्लेजुङमा हो भनेर सोध्नु भएको रहेछ।
ओके, यसलाई हस्पिटल पनि नभनौँ, स्वास्थ्य चौकी भनौँ होइन। हस्पिटल फेरि सुविधा सम्पन्न, पुरै आइसियु, पोस्ट अपरेटिभ पुरै बेड भएको, त्यो अपरेसन गर्ने त्यो पुर्याउन सकिँदैन मेरो गाउँमा।
हस्पिटल त
यो 13 सुदूर पूर्वी नेपाल ताप्लेजुङ उहाँलाई थाहा पनि भइसक्यो होइन। ताप्लेजुङको पनि अत्यन्तै दुर्गम कञ्चनजङ्घा हिमालको फेदमा, कञ्चनजङ्घा सबैलाई थाहा होला, हामीले प्राउड गर्नुपर्ने हिमालय होइन, कञ्चनजङ्घाको फेदमा रहेको घुन्चा, जहाँ चाहिँ सदरमुकाम फुङलिङबाट हिँडेर 4 दिनमा मात्रै मेरो गाउँमा पुगिन्छ।
पक्कै पनि
यही गाउँमा स्वास्थ्य चौकीको भवन बनाउनको लागि 5 कोठाको, मैले पनि अब अहिले यसरी सोचिरहेको छु होइन, 5 कोठाको भवन बनाउनको लागि चाहिँ तपाईँहरूसँग यो सहयोगको अपिल गरिरहेको छु, मागिरहेको छु। अनि तपाईँहरूले जतिले आर्थिक सहयोग गर्नुहुन्छ तपाईँहरूप्रति त म एकदमै आभार प्रकट गर्न चाहन्छु। र जतिले गर्नुहुन्न, तपाईँले यहाँनिर गुड कङ्ग्रेचुलेसन के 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 लेखिरहनु भएको छ होइन, मलाई कमेन्ट गरिरहनु भएको छ हामीलाई, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। किनकि भनिन्छ नि होइन, अब सहयोग सके गर्ने, नसके एउटा शुभेच्छा, राम्रो एउटा शुभेच्छा दिनु नै हाम्रो लागि आशीर्वाद हो।
अवश्य पनि
आशा छ यो तपाईँहरूको शुभेच्छाले पनि म एउटा राम्रो स्वास्थ्य चौकी चाहिँ भवन चाहिँ निर्माण गर्न सकौँ।
अल the best यहाँलाई।
Thank you,
र खेमजीसीले I will help you भनेर लेख्नु भएको छ।
thank you.
Vishnu खत्रीले good morning good job and nice भन्नुहुन्छ।
लाक्पा शेर्पा गुड जब लेख्नुहुन्छ, भीम तामाङ गुड जब लेख्नुहुन्छ, नवराज सिलवाल भेरी गुड जब लेख्नुहुन्छ, प्रवीण राई गुड जब सिस भन्नुहुन्छ, दुर्गा तामाङ गुड जब लेख्नुहुन्छ। अनि त्यस्तै गरी योमन तिम्रो म नाइस प्रोग्राम सिस्टर भन्नुहुन्छ, ओम खड्का भेरी गुड दिदी भन्नुहुन्छ, ललित गुरुङ गुड जब लेख्नुहुन्छ, दीपक कुमार अधिकारी गुड लक लेख्नुहुन्छ, उमेश राई धेरै राम्रो सोच भन्नुहुन्छ, हार्ट वर्किङ कङ्ग्रेचुलेसन दिदी भनेर लेख्नुहुन्छ। र याङजाेमजी, यो उसले चाहिँ तपाईँलाई के लाग्छ, सरकारले गर्नुपर्ने काम तपाईँले गरिरहनु भएको छ, सरकारले चाहिँ किन त्यहाँ नजर नपुर्याएको होला?
यस, राम्रो क्वेसन गर्नुभयो। कस्तो हो भने एउटा मन्त्रालयको नियम अनुसारले चाहिँ गाविसमा त अलरेडी पुगिसकेको छ होइन, उपहरू दिन्छ, एउटा स्वास्थ्य चौकी गाविसमा हुन्छ।
हजुर।
अनि मेरो गाविस चाहिँ लेलेप हो, लेलेपमा चाहिँ पहिल्यै पुगिसकेको छ, त्यहाँका स्थानीयले सेवा पनि पाइरहनु भएको छ। अझ म भन्न चाहन्छु सेवा त पाइरहनु भएको छ, धेरै राम्रो चाहिँ पाइरहनु भएको छैन होइन, त्यहाँ पनि धेरै समस्याहरू रहेका छन्। र मेरो गाविसबाट मेरो गाउँ पुग्नलाई पुरा 2 दिन हिँड्नुपर्छ भनेपछि पोहोर नपुर्याइन्जेलसम्म मेरो गाउँका स्थानीय बासिन्दाहरू चाहिँ गाविससम्म आउनको लागि एउटा प्यारासिटामल खानको लागि पनि 2 दिन तल झर्नु पर्थ्यो। भनेपछि कहिले कहिले लाग्छ हाम्रो यो देशको हुन्छ नि पहिल्यैदेखि अब यो विभिन्न एउटा गाविसमा पनि धेरै ठाउँमा थोरै थोरै बस्तीहरू छ, त्यसैले ती बस्तीहरूलाई सेवा पुर्याउनलाई सरकारलाई पनि मुस्किल नै छ होइन।
अह।
तर कतिपय ठाउँहरूमा पश्चिमतिर मैले देखेको छु, यहीँ 2 घन्टा वर मजाको स्वास्थ्य चौकी छ, फेरि 2 घन्टा पर मजाको छ कि भनेपछि पहुँच जहाँ पुग्छ।
अह।
राज्य जुन लेभलमा बस्नुहुनेहरू जो हुनुहुन्छ, जो जुन क्षेत्रको हुनुहुन्छ, विकासको निम्ति उहाँहरू निरन्तर अगाडि बढ्नुहुन्छ, उहाँहरूले पुर्याउनु पनि भएको छ।
अह।
त्यो भए पछाडि मलाई लाग्छ यो 1 वर्ष अगाडिसम्म एउटा स्वास्थ्य चौकी मेरो गाउँमा 2 दिन तल झर्नुपर्नेसम्म नपुग्नको लागि त स्थानीय बासिन्दाहरू अलिकति शिक्षित ठाउँ होइन, एउटा अशिक्षित ठाउँ हो। अहिले शिक्षामा अगाडि बढिरहनु भएको छ, नयाँ आउने भाइ बहिनीहरू पढ्नुपर्छ है भनेर गरिरहनु भएको छ, त्यो कुराले पनि होला।
अह।
र कोही पनि मेरो गाउँबाट ओहो यो चाहिँ पोस्टमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ भन्ने खालको त्यो पनि थिएन भनौँ न।
अह।
त्यस पछाडि चाहिँ अब त्यो कुराहरूले पनि हो समस्याहरू मेन त। अनि मैले प्रस्ताव नराखेको पनि होइन, हुन त सरकारलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा सामुदायिक स्वास्थ्य इकाइ भए पनि पुर्याउनु चाहिँ पुर्याइदिएको छ होइन,
अह। त्यति चाहिँ पुर्याइदिएको छ र अह।
तर व्यवस्थित छैन, भवन छैन, स्कुलमा राख्नु परेको छ एउटा कोठामा। तपाईँ सोच्नुहोस्, ओरतिर स्कुलमा त्यही स्कुलको कम्पाउन्ड ग्राउन्ड एउटै हो, परतिर नानीहरू पढिरहेको हुन्छ, ओरतिर स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकी भनेर गम्भीर चिज हो होइन, यस्ता यस्ता रोगहरू, प्राणघातक रोगहरू ल्याएर चाहिँ नि त्यहाँनिर उपचार गराइदिनु पर्ने हुन्छ। तत्कालै चाहिँ नि कोही आमा गर्भवती हुन लागिरहेको छ भने त उसलाई चाहिँ घरमा जानु पर्यो, तल ल्याउन सकिएन होइन, धेरै समस्याहरू भइरहेको छ। त्यसैले मलाई पनि शान्ति कहिल्यै मिलेन। म त मेरो लागि केही गर्न सक्छु, मेरो परिवारको लागि पनि केही गर्न सक्छु, तर मलाई त्यो कुराले शान्ति मिलेन।
अह।
अब मैले यत्रो प्रयास पछाडि मेरा आफन्तजनहरूको गाउँलेको यति यति प्रयासले हामीले त्यति गर्न सकेका छौँ भने अब व्यवस्थित किन नबनाउने, why not? हामीसँग गर्न सक्ने क्षमता छ, हिम्मत हारेको छुइनँ मैले। पटक पटक चाहिँ नि फेरि होला कि फेरि होला कि भन्दै जाँदा जाँदै नि नपाएको कुरामा पुर्याउन सफल भए, अस्तै भए पनि कर्मचारी बस्दैन जस्तो लागेको थियो, बसिरहनु भएको छ अहिले पनि।
अह।
भनेपछि सरसामानहरू एउटा अर्गनाइजेसन SDFA भन्नेले सरसामान पुर्याइदिएको छ, उहाँ कर्मचारीहरूलाई थप पैसा पनि केही पुर्याइरहनु भएको छ। भनेपछि अब मलाई चाहिएको भनेको एउटा व्यवस्थित भवन बनिसके पछाडि अराउन्ड म भन्न चाहन्छु 40 लाख जति मलाई चाहिन्छ।
अह।
40 लाख जतिमा मात्रै 5वटा कोठाको भवन मजाले बन्छ। अब स्थानीयले के दियो त भन्ने पनि हजुरलाई लाग्न सक्छ, स्थानीयलाई बुझाउनुपर्छ हामीले, उहाँहरू आफैमा बुझ्न अलिक असहज छ।
उहुँ। अह। उहुँ।
त्यसैले स्थानीयलाई मैले जग्गा मागेको छु र जग्गा पनि उहाँहरूले दिइसक्नु भएको छ।
अह। याङजाेम शेर्पाजी, तपाईँले चाहिँ यही कुरा चाहिँ सरकार समक्ष चाहिँ अझ पहल गर्नुभएको भए अझै ठुलो सहयोग आउँथ्यो कि?
अब मलाई के भयो भने यदि सरकारलाई मागेर सरकारले दिइ नै हाल्ने भएको भए त म फेरि आज यसरी आउँदिनँ थिएँ, किनकि
होइन, प्रोसेसमा गएर केही अनुभव त्यस्तो केही छ माग्नु भएको?
छ मेरो फाइलै 2-3 वटा कतातिर घुमिरहेको छ होइन, त्योतिर कता घुमिरहेछ होइन।
अह। अह।
3 चोटिसम्म हामीले पुर्याएका थियौँ, फाइलहरू पुर्याएका थियौँ।
उहुँ।
त्यस पछाडि बल्ल तल्लले त्यो अस्तै पुर्याउनको लागि पनि अब अस्तै पुगिहाल्यो, एउटा स्वास्थ्य चौकी चाहिएको थियो भनेको थिएँ मैले, अनि अस्तै पुर्याइहाल्यो, अब भइहाल्यो नि भन्ने भयो।
अह।
त्यस पछाडि भवन निर्माणको लागि अब भन्न त भन्नुहुन्छ नि, कागजपत्रहरू ल्याऊ, यो सिफारिस ल्याऊ, त्यो ल्याएर आऊ, अनि यहाँ किनकि मैले के सोचेँ भने कतिजनालाई त योगदान गर्ने, मैले अहिले आएर यो फेसबुक लाइभमा पनि धेरैजनाको जिज्ञासा, धेरैजनाको इच्छा पनि बुझेँ। बहिनी तपाईँले यो अभियानमा अगाडि बढ्नु भएको रहेछ, म यस्तै अभियानमा साथ दिन चाहन्थेँ। कति धेरैजना त यसरी सहयोग पनि गर्न चाहनु हुँदो रहेछ नि त होइन। त्यो भएपछि why not उहाँहरूले एउटा मनले चाहेको कुरा समाजलाई योगदान दिन उहाँहरू रुचाउनुहुन्छ भनेदेखि मैले किन नलिने भन्ने पनि मलाई भयो। त्यो हिसाबले पनि म चाहिँ स्पेसली सबैजनासँग चाहिँ सहयोगको लागि म अगाडि बढ्न थालेको हुँ।
पक्कै पनि कुनै जाति, कुनै धर्म, कुनै क्षेत्र भन्ने हुँदैन। सहयोग हामीले जहिले पनि जहाँ पनि गर्न सक्छौँ।
हजुर,
सम्पूर्ण हामी नेपाली हौँ। कुनै जातिलाई दोष नदिउँ, कुनै धर्मलाई दोष नदिउँ होइन। यसरी नै हामी सहयोग गरेर एक भएर अघि बढ्न सकेको खण्डमा सरकारले भन्दा राम्रो काम गरेर त केही समय अगाडि धुर्मेश सुन्तलीले पनि गरि नै सक्नु भएको छ।
सुन्तरले गरिसक्नु भएको।
याङजामजीले पनि त्यस्तै काम गर्नुहोस् र सबैले साथ दिउँ। गर्न सकेको सहयोग गर्दाखेरि अब हामी साथीभाइसँग बसेर चिया कफीमा विभिन्न कुराहरूमा कति धेरै इन्भेस्ट गरिरहेको हुन्छौँ, त्यही केही पैसा मात्रै सहयोग गर्ने हो भने कसैको जीवन बाँच्छ भने त्यति सहयोग किन नगर्ने होइन?
यस,
र अब तपाईँको व्यक्तिगत कुरातर्फ जान मन लाग्यो। तपाईँ अविवाहित हुनुहुन्छ,
म अविवाहितै छु अहिलेसम्म।
बिहे कहिले गर्ने?
सोचेको छैन विवाह कहिले गर्ने भनेर।
यस्तो हुन्छ नि, अब यसरी हामी सोसियल वर्क गर्ने मान्छे, कलाकार मान्छे अनि सञ्चारकर्मी मान्छे विवाह गरेपछि चाहिँ अलिकति धेरै टाइम दिनुपर्छ, अलिकति म्यानेजमेन्ट राम्रो मिलाउनुपर्छ, गाह्रो हुन्छन् भन्छन्। तपाईँको केसमा कस्तो, एउटा छोरी मान्छेले चाहिँ कस्तो बेला चाहिँ अब म विवाह गर्न तयार छु भन्ने सोच आउँछ होला जस्तो लाग्छ?
विवाह गर्न त उमेर त पुगिसकेको हो होइन। लाइक एउटा म राम्रो श्रीमती, राम्रो बुहारी बन्नको लागि अनि राम्रो आमा पनि बन्नको लागि म परिपक्व छु। तर कस्तो हुँदो रहेछ भने खोइ त फुर्सद होइन। फेरि यस्तो छोरी पऱ्यौँ हामी, विवाह भए पछाडि ए हुन्छ नि बाल मतलब भए त श्रीमान हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, के मतलब भन्ने खालको पनि परेनौँ। किनकि आजसम्म मैले मेरा अभिभावकबाट सिकेको, मेरो समाजबाट सिकेको, मेरा चाहिँ नि मान्यजनहरूबाट सिकेको कुरा के हो, छोरी मान्छे व्यवहारिक नै हुनुपर्छ भन्ने कुराले पनि मलाई केही असर गरेको छ। र त्यो सँगसँगै चाहिँ खासै फुर्सदै मिलेको छैन होइन विवाह गर्नको लागि। धेरैले भन्नुहुन्छ, साथीहरू सबैजनाले बिहे गरिसक्यो, अब कहिले बिहे गर्ने, अब बिहे चाहिँ गर तिमी, धेरैजनाले भन्नुहुन्छ। मलाई फेसबुकमा पनि धेरैले कहिले बिहे गर्ने हो भन्नुहुन्छ होइन। तर विवाहको लागि चाहिँ छन् यसरी नै जोडिए, अब अभियानले जोडिए। मैले बिहे गरेको थिएँ भने त मेरो घरबार सम्हाल्नु पर्थ्यो होला होइन, लाग्नु पर्थ्यो होइन।
घर जोड्नतर्फ लाग्नु पर्थ्यो होला।
तर अहिले त म एक्लो छु नि त, म याङजाम शेर्पा, हामी छैनौँ यहाँनिर होइन, सहयोगको लागि हामी हुनुहुन्छ। त्यसैले पनि यस्तै कुराहरूले, धेरै कुराहरूले चाहिँ नि अल्झिरहेको छु भनौँ न।
धेरै धेरै कुराले यहाँ अल्झिरहनु भएको छ, तर अब विवाह चाहिँ गर्न त गर्नुहुन्छ।
कहिले कहिले के लाग्छ भने, किनकि एउटा काम सके पछाडि अर्को आउँछ होइन। सबैभन्दा पहिला काठमाडौँ आयो, सङ्घर्षका दिन सुरु भए, त्यसपछि आफूलाई कसरी बनाउने, आफू कसरी क्यापेबल हुने, आफ्नो खुट्टामा आफै उभिने कसरी, त्यसपछि सङ्घर्ष बित्यो, त्यस पछाडि सङ्घर्ष गर्दा गर्दै सफलताहरू केही हासिल गर्न थालियो, त्यसपछि समाजसँग जोडिए, समाजसँग जोड्दै गएपछि त्यहाँ रेस्पोन्सिबिलिटीहरू अझ धेरै बढ्दै गयो होइन। त्यस पछाडि अब अहिले आएर भवनमा जोडिए, अब मलाई के छ, भवन कम्प्लिट गर्नु छ, 5वटा कोठा बनाउँछ, त्यत्रो दुर्गम ठाउँमा 40 लाख पैसा जम्मा गर्नु छ, पैसा त जम्मा मात्रै गरेको, त्यस पछाडि धेरै व्यवस्थापनहरू गर्नुपर्ने छ, त्यसपछि अझ व्यवस्थित बनाउन सरसामान भयो, अनि यसरी रोकिँदै जाँदो रहेछ नि। कहिले कहिले सोच्न थाल्छु होइन, विवाह नगर्दा पनि ठिकै हुन्छ कि के हो, किन
आफ्नो आफ्नो लाइफ हो होइन, अब कसरी बिताउने त्यस्तो पनि लाग्छ, तर लागिसकेको चाहिँ होइन याङजमजीलाई होइन।
त्यस्तो पनि लाग्छ।
र राइट टाइम राइट मेन पनि भनिन्छ। अब जन्म मृत्यु विवाह भनेको चाहिँ त माथिबाटै तय भएको पनि हुन्छ भन्छन्।
यस,
अब यस्तै विभिन्न कुराहरू होलान्। र गीत पनि लेख्नुहुन्छ तपाईँ?
त्यस्तो म राम्रो गीतकार चाहिँ होइन है, लिरिसिस्ट चाहिँ होइन। तर कहिले कहिले के लाग्छ भने यस्तै जीवनयापनको सिलसिलामा भोगेका दुःख सुख रमाइला होइन, त्यस्ता कुराहरूलाई चाहिँ कहिले मन मनमै, अब हामी फेरि कलाकार मान्छे, त्यसमा पनि प्रेजेन्टर मान्छे होइन, धेरै कुराहरू मनभित्र खेलिरहेको हुन्छ अनि भावनाहरू धेरै हामीले चाहिँ नि के होला, कस्तो होला, यस्तो हुन्छ होला भनेर सोचिरहेका हुन्छौँ।
पक्कै पनि।
त्यतिकै सोच्दा सोच्दै चाहिँ कहिले कहिले गीत बन्दो रहेछ होइन। अनि मलाई अहिले पनि मजाले चाहिँ नि त्यो हुन्छ नि गीतको अब एउटा लेखियो शब्द कम्प्लिट गर्नको लागि अझै पनि गाह्रो हुन्छ, तर गर्दै जाँदा गर्दै जाँदा अनि बिस्तारै अनि साथ दिइरहनु भएको छ सङ्गीतकारजीहरूले। एक दुईवटा धेरै लेखेको छैन।
एक दुईवटा एउटा त राम्रो पनि भएको थियो है तपाईँको।
त्यो चाहिँ लाइक एकदमै राम्रो भएको थियो। गायक रुकमानजीले गाउनुभएको छ, रुकमान लिम्बूले। म पूर्वको होइन, हुन त मैले पूर्वको भने पश्चिमको, मध्यपश्चिमको जहाँको भए पनि हामी नेपाली हौँ।
पक्कै पनि।
किनकि यदि म पूर्वको मात्रै हुँ भनेर पूर्वको चेली हो किन बोलाउने सोच्नु त सुदूरपश्चिममा विभिन्न ठाउँमा कार्यक्रम सञ्चालिका भएर चाहिँ नि म पुगेको छु, बोलाउनु भएको छ भनेपछि बोलाउनु पनि त हुने थिएन होला नि त होइन।
पक्कै पनि सबै हामी नेपाली हो क्या, कुनै एउटा जात, कुनै एउटा धर्म, कुनै एउटा ठाउँ विशेषमा कलाकार कहिले पनि अडिएर रहँदैन होइन, एउटा सर्जक कहिले पनि एउटा ठाउँ विशेषको मात्रै चाहिँ हुँदैन है।
त्यसैले नेपाली हौँ। हजुर। अनि रुकमान लिम्बूजीले चाहिँ गाउनु भएको थियो, त्यो गीत निकै राम्रो पनि भएको थियो, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। रुकमान लिम्बू ट्याग गर्नु, हाकपारी पालम ख्याली। मैले पूर्वको कुरा जोलेको चाहिँ विशेष लिम्बू समुदाय बसोबास गर्ने भएको कारणले गर्दा त्यो गीतहरू लेखेको छु, तर त्यस्तो राम्रो गीत लेख्ने भन्ने चाहिँ होइन, तपाईँले कुरा जोडिहाल्नुभयो त्यसैले। ओके,
अनि त्यसपछि अरू आगामी योजनाहरू के के छन् याङजोमजीका?
आउने योजना चाहिँ अहिले चाहिँ धेरैजना अर्गनाइजरहरूमा पनि कोही कोहीले मलाई चाहिँ एकदमै बुझेर बोलाउनु हुने अर्गनाइजरहरू होइन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। कतिजनालाई चाहिँ मैले यो अभियानको कारणले गर्दाखेरि रोकिनु पनि पर्ने भएको छ, कार्यक्रमहरूमा म आउन नभ्याउने पनि भइरहेको छ। नयाँ वर्षका कार्यक्रमहरू एक दुईवटा छ र अब मैले के सोचेँ भने अबको यो भवन कम्प्लिट नबनाइन्जेलसम्म चाहिँ मैले आफ्नो व्यक्तिगत जीवनका व्यक्तिगत कामहरूलाई चाहिँ केही थाती राखेर गर्नुपर्ने भयो। किनभने यो कस्तो भने 7 वर्षसम्म मलाई अस्तै पुर्याउन टाइम लाग्यो भनेदेखि भवन बनाउन कति टाइम लाग्ला। त्यसैले अब निरन्तर रूपमा म तपाईँहरूसँग, पहिला म फेसबुकै धेरै अनलाइन नबस्ने मान्छे, अहिले त म जति बेला पनि बसिरहेको हुन्छु, किनकि अब नेपाल हो, इन्टरनेटको त्यति राम्रो सुविधा छैन होइन, तर पनि मैले आफै भए पनि खर्च गरेर भए पनि म जति बेला पनि म रहिरहेको हुन्छु। त्यसैले यो अभियान चाहिँ पहिला सफल पारौँ, यो नै मेरो एउटा अहिलेको चलिरहेको जिन्दगीको सबैभन्दा ठुलो उद्देश्य, यसमै म निरन्तर लागिरहनेछु। अनि त्योदेखि बाहेकमा समयले भ्याएसम्म कार्यक्रमहरू केही केही गर्नेछु।
All the very best.
Thank you.
र समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो होइन। के छ अब चाहिँ जाँदा जाँदै फेरि एकपटक तपाईँलाई सहयोग गर्न चाहनेलाई अथवा सहयोग गर्नुहुनेलाई के भन्नुहोस् न?
ओके, फेरि पनि अहिलेसम्म तपाईँहरू फेसबुक लाइभमा बसिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। आउनुहोस्, याङजाेम शेर्पा नेपाली याङजाेम फेसबुकमा रहेको छ भने 5000 क्रस भइसकेको छ। फ्रेन्ड रिक्वेस्टको लागि चाहिँ अलिकति गाह्रो छ, तर तपाईँले मेरो अपडेटहरू हेर्न सक्नुहुनेछ। त्यहाँ इनबक्समा आएर मेसेज गर्नुभए पनि हुन्छ र त्यसभन्दा पछाडि पेजमा तपाईँहरू फेसबुक पेजमा आउनुहुन्छ भने याङजाेम शेर्पा, मैले माइक बोकिरहेको छु, तपाईँले फोटो चस्मा लगाइरहेको फोटो छ होइन, त्यहाँ तपाईँहरू आउनुहोला, अपडेट हेरेपछि थाहा पाइहाल्नुहुन्छ। त्यहाँ आएर तपाईँलाई मेसेज गर्न सक्नुहुनेछ। र विदेशमा रहनुभएकाहरूको लागि चाहिँ कार्ड सिस्टमबाट सजिलोको लागि www.gogofundfundme.com त्यहाँ गएर तपाईँले सक्नुहुनेछ। त्यसको लागि चाहिँ केही समय पर्खनु होला, तपाईँले अपडेट चाहिँ हेर्दै गर्नुहोस्। अनि नेपाली युट्युबमा गएर, नेपाल ट्युबमा गएर पनि तपाईँले त्यो एउटा भिडियो हेर्न सक्नुहुनेछ। तपाईँले मलाई सहयोग गर्नको लागि त तपाईँलाई पहिला चित्त बुझ्नु पर्यो नि होइन। यस्तो माग्ने मान्छे त सायदै अहिले धेरैले चाहिँ नि सदुपयोग होइन दुरुपयोग पनि भइरहेको छ होइन।
पक्कै पनि।
त्यसैले तपाईँलाई विश्वास हुनु पर्यो पहिला यो केटीले के गर्न लागिरहेको, यो केटी को हो भनेर तपाईँ मजाले मेरो बारेमा बुझ्नुहोस्, जान्नुहोस्। अनि मैले पुर्याउन लागेको यो अभियानको बारेमा चाहिँ तपाईँले सकेको सपोर्ट गर्नुहोस्। यसरी नै तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ। मेसेजमा आएर तपाईँहरू अहिले त म जोसँग नि बोल्न थालिरहेको छु होइन, अनि यस्तो पनि भइरहेको छ। मलाई आशा छ मेरो अभियानलाई साथ दिन तपाईँहरू मसँग जोडिँदै हुनुहुन्छ, मैले त्यही अनुसारले तपाईँलाई रेस्पोन्स दिँदैछ। त्यसैले फेरि यसलाई पनि दुरुपयोग नगर्नु होला। यो अलिकति गाह्रै हुँदो रहेछ केटी मान्छेहरूलाई होइन, हुन्छ नि अब कसैले चाहिँ फोन नम्बर माग्ने अनि त्यसपछि कल गर्ने, यसो चाहिँ नगरिदिनु होला।
पक्कै पनि। अनि ब्लफ कल गर्ने।
किनकि मलाई आशा छ, म अनुरोध गर्न चाहन्छु, म एउटा छोरी जो आफ्नै जीवनमा घटेको घटनालाई मेरो आमा जसरी बित्नुभयो एउटा स्वास्थ्य सेवा नपाएर, मेरो आमा जस्तै अरू आमाहरू, अरू बालबालिकाहरू, अरू धेरैजना नबितोस् भनेर यो अभियानमा हिँडेको एउटा छोरीलाई तपाईँको आमा मेरो आमा, मेरो आमा तपाईँको आमा, यसरी नै पक्कै पनि तपाईँले सोच्नुहुनेछ। र यदि तपाईँले तपाईँको जन्म दिने आमालाई कति महत्त्वपूर्ण, कति तपाईँ इम्पोर्टेन्स लिनुहुन्छ, कति तपाईँलाई माया लाग्छ, त्यो आधारमा तपाईँले मलाई सपोर्ट गर्न सक्नुहुनेछ। सक्नेले सहयोग गर्नुहोला, नसक्नेले राम्रा राम्रा विशेष पनि गर्नुहोला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
नसक्ने विशेष। पक्कै पनि, पक्कै पनि।
अनि आउनुहोस्, ओएस नेपाल हेर्नुभयो।
तपाईँहरूले लाइभ होइन, कतिले सेयर गर्नु होला, सकेसम्म तपाईँहरूले सेयर गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि।
लाइभ विथ सरलमा 1 लाख त भ्युवर्स पुगिसक्नुभयो, 1000भन्दा बढी सेयर्स पुगिसक्यो होइन, तपाईँहरूले पनि यसरी गर्नुहोला। अब मेरो कुरा यो पनि हो कि बितेको एउटा तितो घटनालाई एउटा मिठो बनाएर पस्किनेवालामा छु। तपाईँको जीवनमा पनि यस्तै होला, मेरो जस्तो कतिजनाले हेरिरहनु भएको तपाईँको पनि यस्तै होला।
अह। अह।
तपाईँले पनि तपाईँको ठाउँलाई दिनुपर्ने योगदान, तपाईँको समुदायलाई दिनुपर्ने योगदान, यो कुरामा तपाईँहरू पनि निरन्तर अगाडि बढ्नुहोला। हेर्नुहोस्, जति कमाइन्छ रमाइलो गरिन्छ, बाँचुन्जेललाई हो, मरे पछाडि त आखिर केही नै हुँदैन, त्यही समाजलाई दिएको योगदान मात्रै हो।
पक्कै पनि।
यति नै भन्न चाहन्छु। Thank you very much Yojana Puri. उहाँ महिलाहरू सबै सक्षम हुनुपर्छ भन्छु म। निरन्तर रूपमा फेसबुक लाइभमा जोडिरहनु भएको छ, गायिका पनि हुनुहुन्छ, प्रेजेन्टर पनि हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि याङजाेमजी चाहिँ शोकलाई शक्तिमा बदल्न सकेको खण्डमा त्यो शक्ति यति बलियो हुन्छ कि जसले जे पनि गर्न सक्छ है। र त्यही नै सबैजनाले आफूलाई ला दुःख पर्यो, पिर पर्यो भनेर निराश भएर बस्ने होइन कि जसरी हुन्छ त्यहाँबाट उम्किएर स्ट्रङ भएर अघि बढ्ने कोसिस हामी सबैले गर्नुपर्छ। आजको यो बसाइमा हामीसँग चाहिँ एकदमै ब्युटिफुल लेडी याङजाेम शेर्पा, सञ्चारकर्मी अनि त्यस्तै गरी सोसियल वर्करसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। र ओएस नेपालमा हामी यसरी नै विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, जसले हामीलाई प्रतिक्रिया दिनुहुन्छ, जसले हाम्रो कुराकानी सेयर गरिदिनुहुन्छ। Thank you very much. र हाम्रो साथैमा रहनुहोला, ओएस नेपालको साथैमा रहनुहोला। संसारभरबाट हेर्नुहुने दाजुभाइ, दिदीबहिनी, साथीहरू, आफन्तजन, मित्रजन सबैलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी जान्छौँ। नमस्ते, बाई।
नमस्कार, बाई।